नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन।
O God, we are your innocent creation, scuffling at the very dawn of our life. Make us holy and concerned by filling us with your eternal exile. Give us the art of conversion of knowledge into practical wisdom, so that we can emit the fragrance of service elsewhere with the conscious identity.
Good morning, all of you, Honorable Principal Sir, Vice Principal Sir, respected teachers, and all of my dear friends. It's me, Lakshmi Bora, standing in front of you all to deliver a short speech by starting a short poem in front of you all. Knowing myself and my country heartily, I feel proud of being citizen of this lovely country. As I got chance to be a supreme animal on this earth, so lots of thanks to her who gave me birth. As you all know that Nepal is a small country that lies between two giant countries, India to the south and China to the north.
Nepal is always under the domination of this country, especially India. India has a great influence on Nepal and Nepalese people. Nepal has been a free country since its establishment or foundation in the old history. But Nepal is one of the poorest country in the world. Similarly, it is one of the richest country in the world regarding hydropower, but the Nepalese people have to live in dark. Likewise, Nepal is one of the beautiful country regarding nature and gifts, but people of this country have made these all available things very ugly. The people with Everest head have to go down in front of the foreigners, and most friendly people have turned into selfish ones due to adverse circumstance.
आफ्नो बाल्यकालको अवस्थालाई पार गरी बुढ्यौली लाग्नुभन्दा अगाडिको मानिसहरूको जमात हो, जो जोस, होस र सोचका साथ नयाँ परिस्थिति र परिवेश अनुकूल परिस्थितिसँग कुस्ती खेल्दै पल पलमा सम्मानका अपनाउँदै अघि बढ्दछ। देशलाई दुख्दा मलम लगाउने, धरती हल्लाउँदा काँध थाप्ने र विभिन्न आविष्कार र अनुसन्धानात्मक कार्यमा अग्रसर रहने, राज्यको आर्थिक पक्षलाई प्रवर्धन गर्दै एक सही मार्गमा डोर्याउने काम युवाले गर्दछ। राज्य परिवेश, आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्ति जस्ता विभिन्न क्रान्तिको विफल फुक्ने दुना हुन् युवा। तर यस्ता जोस, होस र सोच भएका युवा शक्तिले हाम्रो देशबाट पलायन भई वृद्ध वृद्ध र बच्चा बच्चाहरूले झेलिएको देश बन्न पुगेको छ। यसको मुख्य सर्वत नीति नियम र तहमा रहेका मानिसहरूले आफ्नो राज्य पक्षमा भन्दा बढी व्यक्तिगत पक्षमा ध्यान पुर्याएको देखिन्छ।
जातकै कुरामा अल्झी जानी जानी जब संसार मिली जुली एकै हुँदैछ। केटा कुन थरको तैँले भगाइस्, केटी कुन थरको तैँले भगाइस् किन? यहाँ सबैलाई राज्य चाहिएको छ। कुम्बतुवासी को बाहुन छेत्री के हामी एकै होइनौँ र? त्यसैले जात भात छुट्याउनेलाई तिमी यही भन्ने गर।
त्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी।
बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 6 नौबिसेमा रहेको छ New Life Secondary Boarding School। 135 जना विद्यार्थीहरूबाट सुरुवात भएको यो विद्यालयमा हाल 1050 बढी विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। जम्मा पाँचवटा भवनहरू रहेको New Life Secondary Boarding School आफ्नै 7 रोपनी क्षेत्रफलमा फैलिएको छ। नयाँ व्यवस्थापनमा शिक्षक र कर्मचारी गरी जम्मा 58 जना कर्मचारी यहाँ कार्यरत छन्। विक्रम सम्वत 2041 सालमा भाडामा लिइएको भवनबाट सुरुवात भएको न्यू लाइफ बोर्डिङ स्कुलमा हालका प्रिन्सिपल रामप्रसाद शर्मा स्थापना कालदेखि नै यसै विद्यालयको शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ।
बोर्डिङ स्कुल 2041 साल 1985 मा इस्टाब्लिस भएको थियो। त्यो अवस्थामा यस गलकोट क्षेत्रमा एउटा मात्रै माध्यमिक विद्यालय थियो र इङ्ग्लिस मिडियममा पढ्नको लागि यहाँ खासै त्यस्तो वातावरण थिएन। त्यति बेलाका फाउन्डर मेम्बर ज्यूहरूले दीर्घकालीन सोच राखेर यस क्षेत्रमा पनि एउटा इङ्ग्लिस मिडियमको विद्यालय स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले प्राइमेरी लेभलबाट स्टार्ट एउटा घर भाडामा लिएर त्यसलाई इस्टाब्लिस गरेर क्लास कक्षा 2 सम्म एउटा छात्रावासमा इस्टाब्लिस गर्नुभयो। त्यसपछि 2042 सालमा आइसकेपछि यस ठाउँमा यो कक्षा 3 सम्मको एउटा भवन बनाई स्वीकृति लिई उहाँहरूले विद्यालय सञ्चालन गर्नुभयो, जसले गर्दा यो क्षेत्रमा इङ्ग्लिस मिडियममा पढ्न चाहने विद्यार्थीहरूको लागि एकदमै राम्रो भविष्य खोलिदिए जस्तो मलाई लागेको थियो। म त्यति बेला यो विद्यालयमा एउटा शिक्षकको रूपमा म काम गर्दै थिएँ। त्यो अवस्थामा पनि यहाँ एङ्ग्लो इन्डियनहरू कलकत्ताका मास्टरहरू थिए, उहाँबाटै एकजना प्रिन्सिपल हुनुहुन्थ्यो क्रिस्टोफर वेस्ली भन्ने, उहाँले नै स्कुललाई इस्टाब्लिस गर्दै कक्षा 7 सम्म पुर्याउनु भयो। त्यसपछि स्कुललाई बिस्तारै मावितर्फ लाने क्रममा 2050 सालमा यो स्कुललाई माविमा परिणत गरियो र 2051 सालमा यही विद्यालयबाट 17 जना विद्यार्थीले एसएलसी दिएका थिए, जसमध्ये 5 जना फर्स्ट डिभिजन, 1 जना डिस्टिङसन, अरू सबै सेकेन्ड डिभिजनमा पास भए र जसले गर्दा यो विद्यालयको इतिहासलाई त्यो रिजल्टले एकदमै राम्रो भविष्य देखाइदियो, जसले गर्दा विद्यालयको प्रगति बिस्तारै बिस्तारै बढ्दै गएर अहिले हामी यो विद्यालयलाई उच्च मावि तहसम्म पुर्याउन सफल भएका छौँ।
विक्रम सम्वत 2064 सालमा नयाँ व्यवस्थापनमा सञ्चालनमा आएको यो विद्यालयको हालको सञ्चालकहरूमा रामप्रसाद शर्मा, वीरबहादुर बोहरा छेत्री, घनश्याम सुवेदी, नन्दराज शर्मा र दुर्गा शर्मा पौडेल हुनुहुन्छ। विक्रम सम्वत 2041 सालमा स्थापना भएको यो विद्यालयले विक्रम सम्वत 2045 सालमा कक्षा 1 देखि कक्षा 5 सम्मको, 2048 सालमा कक्षा 6 देखि कक्षा 8 सम्मको र 2050 सालमा कक्षा 10 सम्मको अध्यापन अनुमति प्राप्त गरेको थियो।
Less. That's why we should write here.
हेर्नुहोस् त, सबैले यो मात्रालाई चिन्नुहुन्छ? के हो यो मात्राको नाम?
विक्रम सम्वत 2051 सालमा आफ्ना 17 जना नानीहरूलाई पहिलो पटक एसएलसी परीक्षामा सामेल गराई विशिष्ट श्रेणी, प्रथम श्रेणी सहित 100% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल। यो विद्यालय धौलागिरी अञ्चल टप बन्न समेत सफल भएको थियो। मन्टेश्वरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुने यो विद्यालयले विक्रम सम्वत 2069 सालबाट व्यवस्थापन विषयमा अध्यापन सुरु गरेको हो। तह अनुसारको शिक्षण विधि फरक फरक हुने भएकोले मन्टेश्वरी कक्षा 1 देखि कक्षा 6, कक्षा 7 देखि कक्षा 10 र कक्षा 11, 12 को छुट्टै व्यवस्थापनमा सञ्चालित रहेको छ New Life Secondary Boarding School. विद्यालयमा बालमैत्री, पारिवारिक अनुशासन एवं संस्कारयुक्त शिक्षा जस्ता शिक्षण विधि अपनाइने गरिएको छ।
यस विद्यालयमा खास गरेर हामीले भाषाको रूपमा त हामी इङ्ग्लिस मिडियमलाई बढी प्रायोरिटी नै दिएका छौँ र पनि हामीले बाल मैत्री, एकदमै विद्यार्थी फ्रेन्डली भएर विद्यार्थीलाई पठन पाठन गराउने र विद्यार्थीलाई निरन्तर मूल्याङ्कन गर्ने र उनीहरूको ह्यान्डराइटिङहरू, उनीहरूको घरमा गर्ने होमवर्कहरू, गार्जेनसँग हुने अन्तर्क्रियाहरू सबै हामी गर्दै विद्यार्थीको घरको चालचलन र विद्यालयको चालचलनसँग मेल खान्छ खान्न ती कुराहरूलाई मूल्याङ्कन गरेर विद्यार्थीलाई अब यसरी अगाडि बढाउनुपर्छ भन्ने पक्षलाई हामी विशेष जोड दिई अगाडि बढिरहेका छौँ।
विद्यालय हातालाई पूर्ण रूपमा इङ्ग्लिस स्पिकिङ जोनको रूपमा विकास गरिएको छ। सुन्दर फुलै फुलको बगैँचा जस्तो देखिने विद्यालय हाताभित्र सीसी क्यामेरा एवं विद्युतीय हाजिरी प्रणाली जडान गरिएको छ, जसलाई कन्ट्रोल रुमबाट विद्यार्थीहरूको तथा शिक्षकहरूको गतिविधि निगरानी गर्ने महत्त्वपूर्ण उपायको रूपमा पनि लिइएको छ। झन्डै 2 करोडको लगानीमा अत्याधुनिक होस्टलको निर्माण प्रक्रिया समेत सञ्चालन हुन लागेको छ न्यू लाइफ सेकेन्डरी बोर्डिङ स्कुलमा।
भर्खरै हामीले बनाइराखेको बिल्डिङ हो, जस कम्प्लिट हुँदैछ अहिले। यो ग्राउन्ड फ्लोरमा चाहिँ हामीले किचन, डाइनिङ रुम लगभग सेट गरेर सिद्धिसकेको छ र यसभन्दा माथिको उसमा चाहिँ हामीले फुल स्टुडेन्टहरूलाई, होस्टेल स्टुडेन्टहरूलाई कमन रुमदेखि लिएर एट्याच रुम र डिलक्स रुमसम्म चाहिँ प्रोभाइड गर्ने, गार्जेनको माग अनुसार चाहिँ प्रोभाइड गर्ने भनेर सानो रुमदेखि लिएर एट्याच अनि गएर कमन जस्तोमा राख्न विद्यार्थीहरूलाई राख्न चाहन्छ गार्जेन्सहरूले, प्यारेन्ट्सहरूले, त्यही अनुसार चाहिँ हामीले प्रोभाइड गर्ने भनेर त्यही अनुसारको चाहिँ सेट गर्दै माथि चौथो तलासम्म पुगिरहेछौँ।
विद्यालयमा साइन्स ल्याब र ल्याङ्ग्वेज ल्याबको समेत व्यवस्था गरिएको छ। विक्रम सम्वत 2051 सालदेखि एसएलसी परीक्षामा सामेल हुँदै आएको यो विद्यालयको विगतदेखिको अहिलेसम्मको नतिजा समेत बागलुङ जिल्लामा नै उत्कृष्ट रहेको छ।
अहिलेसम्म 2051 सालदेखि अहिले 2000 अब यो 74 सालसम्म आइपुग्दा हाम्रो 22वटा ब्याचले एसएलसी दियो। प्रत्येक ब्याचमा हाम्रो विद्यार्थीहरूले डिस्टिङसन 10-11 जना, 10-11 जना विद्यार्थीहरूले डिस्टिङसन लिइरहेका छन् र अहिले ग्रेडिङ सिस्टममा पनि ए प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या उल्लेखनीय छ र त्यसमा पनि ए ग्रेड आउने विद्यार्थीहरू पनि राम्रै छ अनि फर्स्ट डिभिजन, सेकेन्ड डिभिजनसम्म विद्यार्थीहरू आइरहेको छ। यो नतिजाले पनि यस क्षेत्रमा यो विद्यालयको प्रगतिलाई हामी अवमूल्यन गर्न सकिँदैन। यसो एकदमै उच्च मूल्याङ्कन गर्दै अभिभावकहरू पनि प्रेरित भई यो विद्यालयमा विद्यार्थीहरू पठाउन लालायित छन् र हामी पनि विद्यार्थी जति चाह्यो त्यति विद्यार्थी भर्ना गर्दैनौँ, सीमित विद्यार्थीलाई मात्रै हामी भर्ना लिने गरिरहेका छौँ। अब पनि अझै पनि यसलाई चेकअप गरेर हामी यसलाई अर्को यो बागलुङ जिल्लाकै नमुना विद्यालयको रूपमा स्थापित गर्न लागि परेका छौँ र हामी यहाँ जति फाउन्डर छौँ यो विद्यालयभित्रै इन्गेज छौँ, हामी बाहिर छैनौँ। हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी लिएका छौँ, त्यो जिम्मेवारी अनुसार हामी काम गर्दैछौँ। यस विद्यालयले 22 जना जति डक्टर र 15 जना इन्जिनियर र नेपाल सरकारको उच्च निकायमा 10-12 जना विद्यार्थीहरू पुगेका छन् र त्यस्तै गरेर विदेशमा पनि कतिपय विद्यार्थीहरूले राम्रो ठाउँमा जब पाइरहेका छन्। धेरैजसो विद्यार्थीहरू त विदेशमा छन्, तैपनि उहाँहरूले विदेशमा गएर यस विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरूले धेरै राम्रो जबहरू पाएको मैले भेटाएको छु। कतिपय विद्यार्थीसँग प्रत्यक्ष मेरो कुराकानी पनि हुन्छ। त्यस विद्यालयले गर्दा हामीलाई धेरै फाइदा पुगेको छ सर भन्ने समग्र म्यासेजहरू विद्यार्थीहरूले गर्दा म आफूलाई एकदमै गौरवशाली ठान्दछु र भोलि पनि हाम्रै त्यस्तै किसिमका विद्यार्थीहरू उत्पादन होउन् र हुनु गराउन सक्यौँ भन्ने मेरो लक्ष्य छ। सायद म त्यो पुरा गरेर पनि छोड्ने छु जस्तो मलाई लागिरहेको छ।
प्राकृतिक सुन्दरताले सजिएको गलकोटको मुटुमा रहेको छ new life secondary boarding school. खानेपानीको पर्याप्त सुविधा रहेको यो विद्यालयमा गलकोट आसपासबाट आउने विद्यार्थीहरूका लागि यातायातको समेत सुविधा रहेको छ।
पछिल्लो समयमा प्रविधिको माग बढे अनुरूप यो स्कुलले पनि कम्प्युटर ल्याबको राम्रो व्यवस्थापन गरेको छ।
नमस्ते, मेरो नाम भुवन छेत्री। म यस न्यू लाइफ विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्र हुँ। गलकोटमा एउटा राम्रो इमेज भएको एउटा विद्यालय पनि हो र कलेज पनि हो। यसले विगतका वर्षहरूमा पनि राम्रो नतिजाहरू ल्याउँदै आएको छ। हाल गलकोट क्षेत्रमा निकै चर्चित र नाम कमाएको हुनाले मैले न्यू लाइफको रोजेको हुँ।
नमस्ते, I am Deepika Bora from Harichaur. I study here 8 years ago. Now I am in grade 12. The environment of our school is very peaceful. The teachers are very cooperative to their students. They support us for our destination. And there is very well facilities than the other comparison of other schools.
नाम रविलाल बोहरा। बार बार बोलाउनुहुन्छ यहाँ, आफ्ना बच्चाहरूलाई चेक गर्न भन्नुहुन्छ, कस्तो के छ भनेर बुझ्न बोलाउनुहुन्छ बार बार। यहाँ सबै कुरा राम्रो छ।
विद्यार्थीहरूको शैक्षिक प्रगति, इसिए प्रगति, उत्कृष्ट गरिब एवं जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ।
विभिन्न किसिमका क्रियाकलापहरू गराउँछौँ, जस्तै पढाइ एउटा शैक्षिक प्रगति, दोस्रो अब इसिए प्रगतिहरूमा हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति दिने र सरकारको कोटा अनुसार पनि हामी छात्रवृत्ति दिन्छौँ र त्यो बाहेक पनि हामी उत्कृष्ट हुने विद्यार्थी, जेहेन्दार विद्यार्थी, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई हामी छात्रवृत्ति प्रत्येक वर्ष हामी उपलब्ध गराउँछौँ। कति हामी 100%, 50% र 75%को दरले हामी छात्रवृत्ति उपलब्ध गराइरहेका छौँ।
विद्यार्थीहरूको अध्ययनलाई थप प्रभावकारी बनाउनका लागि विद्यालयले पुस्तकालयको समेत राम्रो व्यवस्था गरेको छ। बागलुङ जिल्लाको फरक एवं नमुना विद्यालयको रूपमा स्थापित यो विद्यालयले अटोमेटिक बेल सिस्टम एवं प्लास्टिक फ्री जोनको अभ्यास समेत गर्दै आएको छ। बागलुङ जिल्लामा नै नमुना विद्यालयको रूपमा स्थापित न्यू लाइफ सेकेन्डरी बोर्डिङ स्कुललाई क्याम्पस लेभलसम्म पुर्याउने लक्ष्यसहित अगाडि बढाइएको छ।
विद्यालयलाई हामीले बागलुङ जिल्लाको एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्दै यो विद्यालयलाई क्याम्पससम्म पुर्याउने योजनामा छौँ र यो योजना सकभर हामी 1-2 वर्षभित्र यो पुरा गर्ने पनि छौँ र अब बन्ने स्थानीय सरकारले यसलाई कसरी लिन्छ त्यसमा भर पर्ने हुन्छ। त्यसमा अब हामीलाई स्थानीय सरकारले सहयोग गर्यो भने यो विद्यालयलाई हामीले क्याम्पस स्तरमा पुर्याएर यस क्षेत्रको जुन शैक्षिक क्षेत्र छ त्यसलाई एकदमै उच्च अवस्थामा पुर्याउने योजनामा हामी लागिरहेका छौँ।
मोफसलमा रहेर स्थानीय स्तरमा राष्ट्रिय स्तरको शिक्षा दिन सकिन्छ भन्ने एउटा उदाहरण बनेको न्यू लाइफ सेकेन्डरी स्कुल बागलुङलाई कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला।
तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।